नेपालमा प्रधानमन्त्री पदको सुरुवात विक्रम सम्वत 1856 सालमा भएको हो। नेपालको प्रथम प्रधानमन्त्री दामोदर पाण्डे हुन् भने पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला हुन्। नेपालमा सबैभन्दा धेरै पटक प्रधानमन्त्री हुने व्यक्तिहरू गिरिजा प्रसाद कोइराला र सूर्यबहादुर थापा हुन्। उनीहरू पाँच पाँच पटक नेपालको प्रधानमन्त्री भए। 1856 देखि 1861 सम्म दामोदर पाण्डे नेपालको पहिलो प्रधानमन्त्री बने। यसपछि भीमसेन थापा प्रधानमन्त्री भए। भीमसेन थापाले 1862 देखि 1894 सम्म प्रधानमन्त्री बने। यसपछि रणजङ पाण्डे करिब एक वर्ष प्रधानमन्त्री बने। 1894 देखि 1895 सम्म रङ्गनाथ पौडेल प्रधानमन्त्री बने। पुष्कर शाह 1895 देखि 1896 सम्म करिब एक वर्ष प्रधानमन्त्री बने। यस्तै 1896 देखि 1897 सम्म करिब एक वर्ष रणजङ पाण्डे प्रधानमन्त्री भए भने रङ्गनाथ पौडेल पनि करिब एक वर्ष प्रधानमन्त्री बने। यसपछि फत्तेजङ चौतारिया प्रधानमन्त्री बने। विक्रम सम्वत 1900 देखि 1902 सम्म माधवीर सिंह थापा प्रधानमन्त्री भए। यसपछि फत्तेजङ चौतारिया करिब एक वर्षका लागि प्रधानमन्त्री भए। विक्रम सम्वत 1903 देखि 1913 सम्म जङ्गबहादुर राणा प्रधानमन्त्री बने। जङ्गबहादुर राणापछि बमबहादुर राणा प्रधानमन्त्री भए 1913 देखि करिब एक वर्षका लागि। यसपछि कृष्णबहादुर कुँवर राणा कार्यवाहक प्रधानमन्त्री बने। उनीपछि पुनः जङ्गबहादुर राणा प्रधानमन्त्री बने। 1914मा प्रधानमन्त्री बनेका जङ्गबहादुर राणा 1934 सम्म प्रधानमन्त्री भए। 1934 देखि 1942 सम्म रणदीप सिंह कुँवर प्रधानमन्त्री बने। 1942 देखि 1958 सम्म वीर शमशेर जबरा प्रधानमन्त्री बने। वीर शमशेर जबरापछि देव शमशेर जबरा प्रधानमन्त्री बने करिब एक वर्ष। त्यसपछि चन्द्र शमशेर जबरा प्रधानमन्त्री भए। उनी 1958 देखि 1986 सम्म प्रधानमन्त्री भए। त्यसपछि एक वर्षका लागि भीम शमशेर जबरा प्रधानमन्त्री भए। 1989 देखि 2002 सम्म जुद्ध शमशेर जबरा प्रधानमन्त्री भए। जुद्ध शमशेर जबरापछि पद्म शमशेर जबरा प्रधानमन्त्री भए विक्रम सम्वत 2002 देखि 2005 सम्म। त्यसपछि मोहन शमशेर जबरा विक्रम सम्वत 2005 देखि 2008 सम्म प्रधानमन्त्री भए। माथि उल्लेख गरिएका सम्पूर्ण व्यक्तिहरू स्वतन्त्र दलका तर्फबाट प्रधानमन्त्री बनेका थिए। विक्रम सम्वत 2008 देखि 2009 सम्म नेपाली काङ्ग्रेसका तर्फबाट मातृका प्रसाद कोइराला प्रधानमन्त्री बने। त्यसपछि राजा त्रिभुवनको प्रत्यक्ष शासनकाल लागू भयो 2009 देखि करिब एक वर्षका लागि। त्यसपछि पुनः मातृका प्रसाद कोइराला विक्रम सम्वत 2010 देखि 2012 सम्म नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री बने। त्यसपछि राजा महेन्द्रको प्रत्यक्ष शासनकाल लागू भयो विक्रम सम्वत 2012 देखि 2013 सम्म।
त्यसपछि नेपाल प्रजा परिषद दलका तर्फबाट टङ्क प्रसाद आचार्य प्रधानमन्त्री बने विक्रम सम्वत 2013 देखि करिब एक वर्षसम्म। विक्रम सम्वत 2014 देखि 2015 सम्म कुँवर इन्द्रजित सिंह युनाइटेड डेमोक्रेटिक पार्टीका तर्फबाट प्रधानमन्त्री बने। विक्रम सम्वत 2015 देखि 2016 सम्म सुवर्ण शमशेर राणा नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री बने। विक्रम सम्वत 2016 देखि 2017 सम्म नेपाली काङ्ग्रेसको तर्फबाट विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री बने। विश्वेश्वर प्रसाद कोइराला नै पहिलो जननिर्वाचित प्रधानमन्त्री हुन्। करिब एक वर्ष प्रधानमन्त्री भएका विश्वेश्वर प्रसाद कोइरालापछि स्वतन्त्र दलका तर्फबाट तुलसी गिरी प्रधानमन्त्री भए। यसैगरी सूर्यबहादुर थापा विक्रम सम्वत 2020 देखि 21 सम्म प्रधानमन्त्री बने। त्यसपछि फेरि तुलसी गिरी एक वर्षका लागि प्रधानमन्त्री भए। विक्रम सम्वत 2022 सालबाट 2026 सालसम्म सूर्यबहादुर थापा स्वतन्त्र दलका तर्फबाट प्रधानमन्त्री बने। सूर्यबहादुर थापापछि कीर्तिनिधि विष्ट प्रधानमन्त्री भए विक्रम सम्वत 2026 सालबाट 2027 सालसम्म। विक्रम सम्वत 2027 सालमा राजा महेन्द्रको प्रत्यक्ष शासन लागू भयो। करिब एक वर्ष राजा महेन्द्रले शासन गरेपछि कीर्तिनिधि विष्ट पुनः प्रधानमन्त्री भए विक्रम सम्वत 2028 देखि 2030 सम्म। यसपछि विक्रम सम्वत 2030 देखि 2032 सम्म नगेन्द्र प्रसाद रिजाल स्वतन्त्र दलका तर्फबाट प्रधानमन्त्री भए। पुनः तुलसी गिरी 2032 सालदेखि 2034 सालसम्म प्रधानमन्त्री बने। पुनः कीर्तिनिधि विष्ट 2034 देखि 2036 सम्म प्रधानमन्त्री बने। यसपछि पुनः सूर्यबहादुर थापा 2036 सालदेखि 2040 सालसम्म प्रधानमन्त्री बने। 2040 सालमा लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बने। उनले 3 वर्ष प्रधानमन्त्रीको कार्यभार सम्हाले। लोकेन्द्र बहादुर चन्दपछि नगेन्द्र प्रसाद रिजाल करिब एक वर्ष प्रधानमन्त्री बने। विक्रम सम्वत 2043 सालबाट 2046 सालसम्म मरिचमान सिंह श्रेष्ठ स्वतन्त्र दलका तर्फबाट प्रधानमन्त्री बने। पुनः 2046 सालमा लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बने। त्यसपछि 2047 सालबाट करिब एक वर्ष कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री बने नेपाली काङ्ग्रेसको तर्फबाट। विक्रम सम्वत 2048 सालबाट 2051 सालसम्म गिरिजा प्रसाद कोइराला नेपाली काङ्ग्रेसका तर्फबाट प्रधानमन्त्री बने। गिरिजा प्रसाद कोइरालापछि मनमोहन अधिकारी 2051 सालबाट करिब 9 महिनाका लागि नेकपा एमालेको तर्फबाट प्रधानमन्त्री बने। त्यसपछि 2052 सालमा शेरबहादुर देउबा प्रधानमन्त्री बने नेपाली काङ्ग्रेसको तर्फबाट। देउबापछि लोकेन्द्र बहादुर चन्द पुनः प्रधानमन्त्री बने। चन्दपछि सूर्यबहादुर थापा 2054 सालदेखि करिब 190 दिन प्रधानमन्त्री बने राप्रपाका तर्फबाट। विक्रम सम्वत 2055 सालदेखि 2056 सालमा पुनः गिरिजा प्रसाद कोइराला नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री बने। गिरिजा प्रसाद कोइरालापछि कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री बने 2056 साल जेठदेखि 296 दिन। पुनः गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बने। उनले 491 दिन प्रधानमन्त्रीको कार्यभार सम्हाले। पुनः नेपाली काङ्ग्रेसका तर्फबाट शेरबहादुर देउबा प्रधानमन्त्री बने। 2058 सालबाट 435 दिन प्रधानमन्त्री बने। 2059 असोजबाट राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकाल लागू भयो। विक्रम सम्वत 2059बाट 2060 अर्थात् 237 दिन लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बने राप्रपाका तर्फबाट। त्यसपछि 2060मा सूर्यबहादुर थापा पुनः प्रधानमन्त्री भए।
2061बाट 2062सम्म अर्थात् 243 दिन शेरबहादुर देउवा पुनः नेपाली काङ्ग्रेस प्रजातान्त्रिकका तर्फबाट प्रधानमन्त्री बने। त्यसपछि राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकाल लागू भयो 2062मा। उनले 448 दिन शासन गरे। त्यसपछि 2063 सालबाट गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री बने। विक्रम सम्वत 2065देखि 2066 सालसम्म अर्थात् 280 दिन पुष्पकमल दाहाल प्रचण्ड नेकपा एकीकृत माओवादीका तर्फबाट प्रधानमन्त्री बने। पुष्पकमल दाहालपछि माधव कुमार नेपाल प्रधानमन्त्री भए 2066 सालबाट। उनले 622 दिन प्रधानमन्त्रीको कार्यभार सम्हाले। 2067 सालबाट 2068 सालसम्म अर्थात् 204 दिन झलनाथ खनाल प्रधानमन्त्री बने। झलनाथ खनालपछि बाबुराम भट्टराई 2068 सालदेखि 2059 सालसम्म अर्थात् 563 दिन प्रधानमन्त्री बने नेकपा ए माओवादीको तर्फबाट। 2069बाट 70सम्म खिलराज रेग्मी प्रधान न्यायाधीश, प्रधानमन्त्री अर्थात् मन्त्री परिषदको अध्यक्ष बने। उनीपछि सुशील कोइराला 2070 सालमा प्रधानमन्त्री बने। सुशील कोइरालापछि केपी शर्मा ओली नेकपा एमालेको तर्फबाट प्रधानमन्त्री बने। त्यसपछि नेकपा ए माओवादीका तर्फबाट पुष्पकमल दाहाल प्रधानमन्त्री बने। पुष्पकमल दाहाल प्रचण्डपछि अहिले शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री रहेका छन्। यस्तै जानकारीमूलक सामग्रीका लागि भोइस टिभी सब्सक्राइब गरिदिनुहोला।